अब पुरै एपिसोडै नहेरिकन यत्तिकै मलाई टिका टिप्पणी गर्नुहुन्छ, मेरो क्यारेक्टरमाथि औँला उठाउनुहुन्छ भने चाहिँ म त्यो केही पनि भन्दिनँ। अब त्यो सो पनि मैले ताली या गाली खानलाई गरेको थिइनँ र हिमाल आरोहण पनि ताली या गाली खानलाई गरेको थिएन, मैले मेरो आफ्नो लागि गरेको थिएँ। तर अब माया गर्ने मान्छेहरूले माया गरि नै रहनु भएको छ, बिच बिचमा अब ईर्ष्या गर्ने मान्छेहरू हुन्छ होला। यिनीहरू भनेको हावाहुरी जस्तो हो, आउँदै गर्छ जाँदै गर्छ। तर मलाई माया गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ, कन्सिस्टेन्सी, उहाँहरूले चाहिँ कहिले मलाई माया गर्नु छोड्नु भएको छैन। सो उहाँहरूकै लागि नै हो जे जति गरिरहेको। र म कस्तो मान्छे हो भनेर मेरो क्यारेक्टर गर्नुको लागि त खोइ मेरो मम्मी हुनुहुन्थ्यो क्या यहाँनिर, मेरो मम्मीलाई सोध्नुहोस् म कस्तो मान्छे हो भनेर चाहिँ होइन, त्यहाँ मलाई अर्कै टाइपले पोर्ट्रे गरिदिएको छ र सो इन्भाइरोमेन्ट त्यसरी पनि होला र क्लिप्सहरू काटेर पनि त्यसरी देखाइयो, तर के रिजनले कसरी थियो बोलिएन। तर घरमा मम्मीले हेर्दाखेरि मम्मी नै छक्क पर्नु भएको थियो, बाबा मम्मी नै, अनि सबैजनाले फोन पनि आएको थियो। उहाँ एकदमै रेस्पेक्टेड आर्टिस्ट हुनुहुन्छ अनि मनदेखि इज्जत छ उहाँलाई। र हामी बिच त्यस्तो केही झगडा सगडा रोडिजको सोभरि त्यस्तो केही पनि भएन। उल्टै मलाई नयाँ हो, तिमी सानै छौ, तिमीलाई गाइडेन्स चाहिन्छ भनेर गाइडेन्स दिने मान्छे हो। तर अलिकति मिजासिलो स्वभावको हुनुहुन्छ उहाँ, रमाइलो स्वभावको हुनुहुन्छ, त्यसलाई चाहिँ मान्छेले नराम्रोसँग लिइदिएको मात्रै हो। सो त्यो अश्लील बोल्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने त्यो हामीलाई अश्लील बोलेको होइन, ऊ भित्र कस्तो मान्छे छ उसले आफ्नो असली रूप देखाएको हो जस्तो लाग्छ मलाई होइन। किन भन्दा आफ्नो घरमा दिदीबहिनी आमा हुने मान्छेहरूले चाहिँ कुनै अरू नारीलाई त्यसरी बोल्दैन जस्तो लाग्छ मलाई।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यहाँलाई स्वागत छ।
हजुर, thank you. हजुर
आज ट्रेलर रिलिज भएको छ, ट्रेलर बहुत राम्रो छ होइन, तपाईँले पनि हेर्नुभयो, कस्तो लाग्यो? विशेष गरी ट्रेलर कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई भन्दा नि I think यो हजुरहरूलाई सोध्नुपर्छ होला। हजुर भन्नुहोस्, हजुरलाई कस्तो लाग्यो?
दमदार एक नम्बर बनेको छ, कतिको आशा राख्नु भएको छ?
एकदमै नर्भस छु दाइ, एकदमै डर लागिरहेछ। फर्स्ट मुभी पनि हो अनि अलि नर्भसै छु आज चाहिँ।
यो तपाईँको डेब्यू मुभी होइन, कतिको गाह्रो हुँदो रहेछ ठुलो पर्दामा काम गर्न, त्यसमा पनि तपाईँको एक्सन देखिएको छ होइन, कतिको गाह्रो?
गाह्रो छ दाइ, धेरै गाह्रो छ। किन भन्दा एक्सपिरियन्स छैन नि त, फर्स्ट एक्सपिरियन्स गरेको, अनि फेरि हाई अल्टिट्युडमा -15मा खिचेको, 4500 मिटर माथि गरेको छ सबै एक्सन्स एन्ड अल, एकदमै गाह्रो भएको थियो दाइ। सो हजुर,
हिमाल चढ्न सजिलो हुँदो रहेछ कि फाइट गर्न सजिलो हुँदो रहेछ?
दुइटै त्यस्तै हो हजुरको। अब चिउरा चबाउन सजिलो हुन्छ कि भुजा चबाउन सजिलो हुन्छ भने जस्तै हो, खाने जस्तै। अब दुइटै आफ्नो आफ्नो ठाउँमा गाह्रो छ।
जसरी अब ट्रेलरमा देखाइएको छ होइन, एकदम डेन्जर हलिउड बलिउड टाइप फिल्महरू बनेको छ होइन, दर्शकले रुचाउनेमा चाहिँ कतिको आशावादी?
त्यो पनि I don't know, एकदमै डर लागेको छ। किन भन्दा कस्तो रियाक्सन आउँछ के आउँछ, किन म ठुलो पर्दामा अब पहिलोचोटि आउँदैछु, त्यही माथि यति दिग्गज कलाकारहरूसँग छ होइन, एकदमै च्यालेन्जिङ छ मेरो लागि। सबैजना एक लेभलमा इन्डस्ट्री भिजेर बसिसक्नु भएको कलाकारहरू हुनुहुन्छ अनि उहाँहरूसँग स्क्रिन सेयर गरेको छु। अब कति के छ I don't know दाइ, अब एकदमै नर्भस छु कस्तो रियाक्ट गर्नुहुन्छ अडियन्सहरूले भनेर।
जसरी अब तपाईँले भन्नुभयो दिग्गज कलाकारहरू भन्नुभयो होइन, धेरैको सपना हुन्छ प्रदीप खड्का जस्तो मान्छेसँग स्क्रिन सेयर गर्ने चाहना हुन्छ, तपाईँको त डेब्यू फिल्मै उहाँसँग पऱ्यो नि त, कस्तो रह्यो उहाँसँगको सहकार्य चाहिँ?
एकदमै राम्रो, धेरै कुरा सिक्नु पाएँ दाइ होइन। अनि अफकोर्स कसको नहोला र चाहना इन्डस्ट्रीको सुपरस्टारसँग काम गर्ने, झन् स्पेसली डेब्यू नै। मैले चाहिँ त्यो सौभाग्य पाएँ भनौँ न, राम्रो डेब्यू पाएको छु मैले र जस्तो क्यारेक्टर खोजेको छु त्यस्तै क्यारेक्टर पनि छ, जुन एरियल क्यारेक्टर छ यो मुभीमा। अनि अब खुसी छु दाइ।
कतिको गाह्रो भयो एक्सन गर्न चाहिँ? हुन त तपाईँका हरेक भिडियोहरू त्यस्तै आउँछ, तपाईँ साहसी नारीको रूपमा पनि चिनिनुहुन्छ होइन, एक्सन गर्न चाहिँ कतिको गाह्रो भयो?
अब यहाँ गर्न चाहिँ सजिलै हो काठमाडौँमा चाहिँ, त्यहाँ 4700 मिटर माथि दाइ होइन, अनि उडेर के हानेको जस्तो फिल हुने, यहाँ तल हुने रहेछ क्या, त्यो हाई लाग्दो रहेछ क्या। अनि एकदमै गाह्रो भएको थियो त्यतिखेर चाहिँ सुटिङहरू गर्नलाई, एक्सन छुट्टै लेभलमा लिएर जानुपर्ने, अनि अल्टिट्युडमा एक्सन गर्न चाहिँ गाह्रो छ 4000 5000मा गर्न चाहिँ।
के गाह्रो हुँदाखेरि चाहिँ होइन, विशेष गरी अब तपाईँ हिमाल चढिसकेको मान्छे त्यति उचाइमा एक्सन गर्दाखेरि तपाईँलाई साह्रो गाह्रो त्यस्तो के भएको थियो त्यहाँ?
सो एक्लो मुभी गर्दै जाँदा यो एरियल क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि चाहिँ हिमालसँग माया बसेको हो। मलाई लाग्छ यो एक्लो नभइदिएको भए सगरमाथा पनि हुँदैन थियो होला मैले गर्ने चाहिँ होइन, किन यो एरियल क्यारेक्टरले गर्दाखेरि नै हिमालसँग माया बसेको हो। त्योभन्दा अगाडि चाहिँ अलिकति थिएन दिमागमा। त्यही माथि हाम्रै फिल्ममा दिया पुन दिदी पनि हुनुहुन्छ, उहाँले पनि एभरेस्ट गर्नुभयो अनि दिदीले पनि मलाई अनि अलिकति गाइड गर्नुभयो, त्यहाँबाट पनि अलिकति हौसला आयो मलाई। पहिलोचोटि म एभरेस्ट चढ्छु भन्दा मलाई विश्वास गर्ने मान्छे हो उहाँ, अहिले एकदमै मिस गरिरहेको छु, उहाँ युकेमा हुनुहुन्छ। अनि सो एक्लो मुभी सकिसकेपछि चाहिँ अनि आँट आएको हो एभरेस्ट आरोहण गर्नको लागि चाहिँ। हजुर,
तपाईँको लागि यो एक्लो मुभी चाहिँ कतिको विशेष छ?
एकदमै विशेष छ हजुर, एकदमै। यो त मेरो सपना हो होइन। मैले के अब सबैजनाको आफ्नो एउटा इच्छा हुन्छ एउटा लेभलमा डेब्यू गर्ने, मलाई यस्तो पोर्ट्रे गर्दै हुन्थ्यो, म यस्तो क्यारेक्टर गर्नु पाए हुन्थ्यो भनेर। यो एक्लो चाहिँ मैले जस्तो खोजेको, मलाई जस्तो चाहिएको त्यस्तै नै पाएको छु क्यारेक्टर। अनि जे होस् हजुर, एकदमै it means a lot to me दाइ।
जस्तो अब यो सँगसँगै तपाईँको होइन रोडिज पनि त्यत्तिकै चर्चामा छ, रोडिजमा पनि काम गरिराख्नु भएको छ होइन, कति त तपाईँलाई गाली पनि आइरहेका छन् त्यस्ता क्लिपहरूबाट, कतिको असर गरिरहेछ?
मलाई टु बी अनेस्ट भन्दा अलिकति पनि असर गरेको छैन, किन भन्दा मान्छेहरूले पुरै भित्रको कुरा नहेरिकन बाहिर जे जति भाइरल बनाइदियो त्यो हेरेर रियाक्सन गरिरहनु भएको छ होइन। अनि त्यसमा म केही पनि भन्न चाहन्न, किन अब चिलले के अरे कागले कान लिएर गयो भन्दैमा अब कागतिर भाग्ने कि कान समाउने हो नि त। अब पुरै एपिसोडै नहेरिकन यत्तिकै मलाई टिका टिप्पणी गर्नुहुन्छ, मेरो क्यारेक्टरमाथि औँला उठाउनुहुन्छ भने चाहिँ म त्यो केही पनि भन्दिनँ। अब त्यो सो पनि मैले ताली या गाली खानालाई गरेको थिइनँ र हिमाल आरोहण पनि ताली या गाली खानालाई गरेको थिएन, मैले मेरो आफ्नो लागि गरेको थिएँ। तर अब माया गर्ने मान्छेहरूले माया गरि नै रहनु भएको छ, बिच बिचमा अब ईर्ष्या गर्ने मान्छेहरू हुन्छ होला, डाहा गर्ने मान्छेहरू हुन्छ होला, कराउने मान्छेहरू हुन्छ होला। अब यिनीहरू भनेको हावाहुरी जस्तो हो, आउँदै गर्छ जाँदै गर्छ। तर मलाई माया गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ, कन्सिस्टेन्सी, उहाँहरूले चाहिँ कहिले मलाई माया गर्नु छोड्नु भएको छैन। सो उहाँहरूकै लागि नै हो जे जति गरिरहेको। र म कस्तो मान्छे हो भनेर मेरो क्यारेक्टर गर्नुको लागि त खोइ मेरो मम्मी हुनुहुन्थ्यो क्या यहाँनिर, मेरो मम्मीलाई सोध्नुहोस् म कस्तो मान्छे हो भनेर चाहिँ होइन। त्यहाँ मलाई अर्कै टाइपले पोर्ट्रे गरिदिएको छ र सो इन्भाइरोमेन्ट त्यसरी पनि होला र क्लिप्सहरू काटेर पनि त्यसरी देखाइयो, तर के रिजनले कसरी थियो बोलिएन। तर घरमा मम्मीले हेर्दाखेरि मम्मी नै छक्क पर्नु भएको थियो, बाबा मम्मी नै। अनि सबैजनाले फोन पनि आएको थियो, के भएछ नानीलाई, किन हो यस्तो, अहिले ठिक छ भनेर। सो मम्मी नै सक हुनुभएको थियो मैले त्यसरी कराउँदाखेरि चाहिँ।
जस्तो त्यो गाली आउँदाखेरि काहीँ कतै मैले रोडिज गरेर अलिकति ठिक गरिनँ जस्तो भन्ने,
एक रत्ती पनि आएन। किन भन्दा एक्लो मुभी सकिसकेपछि चाहिँ के गर्ने भन्दा त अफकोर्स त्यत्रो ठुलो टिभी सो हो नि त नि होइन, नेपालको वान अफ the. अब अफर आयो, गरेँ मैले, मलाई त्यही माथि राम्रो पे पनि भयो, सबै कुरा एकदमै उहाँहरूले फर्स्ट प्रायोरिटीमै राख्नुभएको छ होइन। अनि एक्स्ट्रा मलाई पेमेन्टदेखि लिएर सबै एक्स्ट्रा जे जति पनि छ सबै उहाँहरूले गर्नुभयो भनेपछि मेरो त घर चलिरहेछ नि त, त्यसले त मेरो त कामै यही हो भनेपछि काम गरिरहेको छु, मलाई इन्कम आइरहेको छ, घर चलिरहेको छ मेरो भने मलाई एक प्रति पनि मलाई केही नराम्रो छैन त्यसमा।
फेरि कतिपयले त भन्लान् नि होइन, गाली खाएर भए पनि होइन, नराम्रो भएर भए पनि के कवितालाई इन्कमै चाहिएको हो त भन्लान् नि, फेरि घर चलिरहेछ।
होइन हजुर, मलाई राम्रो भन्ने मान्छेहरू पनि छ, कति कति कमेन्टहरू हेर्नुहुन्छ, म आएर पनि कतिजना अडियन्सहरू पनि एड भएको छ। सो मलाई माया गर्ने व्यक्तिहरू पनि उता तानिएको छ नि त नि होइन। सो सब एउटा सिक्काको दुईवटा पाटो भने जस्तै तपाईँले पोजिटिभिटी खोज्नुहुन्छ भने नेगेटिभ पनि आउँछ, तर I don't think मेरो नेगेटिभ मात्र छ भनेर मलाई माया गर्ने मान्छेहरू पनि देख्नुहुन्छ त्यहाँनिर। र जसले मलाई गाली गरिरहेको छ तिनीहरूको तल गएर गाली गर्ने मेरो आफ्नो मान्छेहरू पनि, मलाई माया गर्ने मान्छेहरू पनि देख्नुहुन्छ नि त। सो त्यसरी हेर्छु म चाहिँ।
गाली गर्ने सँगसँगै कविताजीलाई माया गर्ने त्यत्तिकै हुनुहुन्छ होइन। कविताजी भन्ने बित्तिकै लभका कुरा आउँछन्, अफेयरका कुराहरू आउँछन् होइन। यो पछिल्लो समय रोडिज आइकिन नि अलिकति ज्यादा तपाईँलाई लाहुरेजीसँग दाँजेर आइरहेको भिडियोहरू हामी देख्छौँ कि वास्तवमा के कविता र लाहुरेको लभ परेकै हो त भन्ने खालका कमेन्टहरू धेरै आउँछन्, के हो यथार्थ चाहिँ?
ए भगवान्, त्यस्तो कुराहरू गर्न थाल्यो भने त त्यो त हेर्नु केही पनि होइन। किन भन्दा एकदमै राम्रो व्यक्तित्व हो उहाँ। रोडिज सो मलाई केही पनि थाहा थिएन, फर्स्टमा आउँदाखेरि रिसर्च चाहिँ गरेको मैले, तर भित्र ग्राउन्डमै गएर काम गर्दाखेरि त गाह्रो पर्छ नि त। अनि उहाँले चाहिँ मलाई धेरै बेसिक फन्डामेन्टल कुराहरू चाहिँ रोडिजको मलाई सिकाउनु भएको हो। सो कहीँ कतै मान्छेहरूसँग मेरो तालमेल मिलेको थिएन होला होइन, अनि अलिकति मन खिन्न पनि हुन्थ्यो, गाह्रो पनि हुन्थ्यो मलाई। र त्यतिखेर सान्त्वना दिने व्यक्तित्व हो उहाँ, एकदमै रेस्पेक्टेड आर्टिस्ट हुनुहुन्छ अनि मनदेखि इज्जत छ उहाँलाई। र हामी त्यस्तो केही झगडा सगडा रोडिजको सोभरि त्यस्तो केही पनि भएन। उल्टै मलाई नयाँ हो, तिमी सानै छौ, तिमीलाई गाइडेन्स चाहिन्छ भनेर गाइडेन्स दिने मान्छे हो। तर अलिकति मिजासिलो स्वभावको हुनुहुन्छ उहाँ, रमाइलो स्वभावको हुनुहुन्छ, त्यसलाई चाहिँ मान्छेले नराम्रोसँग लिइदिएको मात्रै हो। र I think promotional टिमले पनि अलिकति प्रमोसन गर्नको लागि त्यता पार्टतिर ढल्काइदिएको हो कि, कज हाम्रो मनमा त केही पनि पाप थिएन, किन सबैजनासँग मिल्ने मान्छेहरूसँग त म दाजुभाइहरूसँग त्यसरी नै घुलमिल भइरहेको हुन्छु नि त। तर देखाउने बेला अर्कै रूपले देखाइदिएको भएर चाहिँ अब त्यसमा पनि म केही पनि बोल्दिनँ हजुर। अब
जस्तो कमेन्टहरू पनि कतिपय चाहिँ तपाईँहरू दुईजनाकोमा अलिकति अश्लील टाइपको पनि आइरहेको हुन्छन्, गरिरहेको हुन्छ।
सो त्यो अश्लील बोल्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने त्यो हामीलाई अश्लील बोलेको होइन, ऊ भित्र कस्तो मान्छे छ उसले आफ्नो असली रूप देखाएको हो जस्तो लाग्छ मलाई होइन। किन भन्दा आफ्नो घरमा दिदीबहिनी आमा हुने मान्छेहरूले चाहिँ कुनै अरू नारीलाई त्यसरी बोल्दैन जस्तो लाग्छ मलाई। र मेरो पनि छ दाजुभाइहरू, मेरो पनि छ बाबाहरू होइन। म कुनै केटा मान्छेलाई यस्तो उस्तो म भन्न सक्दिनँ, किन उनीहरू पनि त कसैको छोरी चेली हुनसक्छ होइन। अनि त्यसरी यत्तिकै आएर जे मलाई त्यही बोलिदिने मान्छे त अफकोर्स उसको त अब या केही खराबी छ या केही खराबी छ नि त नि होइन। सो अब त्यो मान्छेको त्यो खराबी छ भन्दामा हामीले रियाक्सन दिनु त मिलेन, तर मलाई थाहा छ म के हो, मैले के गरेको छु, मेरो फ्यामिलीलाई थाहा छ म के छु होइन। सो आफूमा विश्वास छ, नराम्रो गरेको छैन भने त्यति भए मलाई पुग्यो। बाहिर धेरै नोइजहरू आउँदै गर्छ दाइ। हजुर thank you.
जस्तो तपाईँहरू दुवैजना मिलेर त्यस्ता खालका प्रतिक्रियाहरूको बारेमा होस्, कमेन्टको बारेमा होस्, भिडियोको बारेमा आएका विषयमा कुराकानी गर्नुहुन्छ कि हुन्न?
केही पनि हुँदैन हजुर, मेरो कहिले पनि हुँदैन। मेरो क्यामेरा अन भइसकेपछि काम हुन्छ, क्यामेरा अफ भइसकेपछि सक्यो। नर्मल कविता हो, फ्यामिली, आफ्नो पर्सनल लाइफ मेरो छुट्टै छ, केही कुरा सुरा त्यस्तो केही पनि हुँदैन हजुर। किन भन्दा सोसियल मिडिया पनि म त्यो स्क्रोल गरेर चलाउनु, अहिले त झन् एक्लो बस्दा एकदमै कम गरेको छु मैले चलाउन। अनि एउटा पोस्ट गरिदिन्छु सक्यो, त्यसपछि म सोसियल मिडिया पनि हेर्दिनँ हजुर।
अनि कतिपयले चाहिँ रोडिजलाई के पनि आरोप लाउँछन् भने जब जब होइन तपाईँका भिडियोहरू पनि आउँछन् नि, रोडिजले चाहिँ अब भनौँ न केटीहरूलाई चाहिँ त्यहाँ जसलाई राख्नुहुन्छ होइन ग्याङ लिडरको रूपमा, उहाँहरूको चाहिँ अलिकति अङ्ग प्रदर्शन गर्न लगाएको हो, बढी देखाउन लगाएको हो, कपडा त्यस्तै लगाइदिन्छन् भन्ने टाइपका कमेन्टहरू पनि देखिन्छ कि फुटेजतिर।
त्यो उतै टिमलाई सोध्नुपर्छ हजुर, त्यो त मलाई अब त्यो अब I can't explain. अब अहिले हामी एक्लोको प्रिमियरमा छौँ होइन, अब एक्लोमा पनि त मैले अब स्पोर्ट ब्रा लगाएर एक्सन गरेको छु, त्यहाँनिर हजुरले देख्न सक्नुहुन्छ मेरो ड्रेसहरू बाँधेर। तर अब एउटा पक्का एथलेटिक रूपमा एउटा स्पोर्ट हामीले प्रेजेन्ट गर्दैछौँ भने त अब साडी लाएर त गर्नु मिलेन या कुर्ता लाएर त गर्नु मिलेन नि त, गाह्रो पर्छ। गरिन्छ सर्टेन कुरामा, तर अब बिहानदेखि बेलुकासम्म सुटिङ हुँदाखेरि पसिना पुरै च्यापच्याप भएको छ, बडीभरि गाह्रो भएको छ। सो कम्फोर्टेबल लुगा लगाइने हो, स्पोर्ट लुगा लगाइने हो नि त। त्यसमा त अब I don't know, एक्लोतिर जाउँ होला त्यो।
ओके पनि अब एक्लो आउँदैछ होइन, चाँडै नै रिलिज पनि हुँदैछ, अब यी यावत कुराहरू त आइरहेछन्, फेरि गर्दै जाउँला होइन। अब के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ? एक्लो मुभीको आज ट्रेलर आइसकेको छ, टिजर पनि गइसकेको छ होइन, धेरैले हेरिराख्नु पनि भएको छ, मन पनि पराइराख्नु भएको छ, के भन्नुहुन्छ?
अफकोर्स मेहनत सबैले गरेको हुन्छ, दुःख सबैले गरेको हुन्छ होइन। म चाहिँ अब ट्रेलर आएको छ, एकचोटि हेरिदिनु होला होइन। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला, किन भन्दा हामी चाहिँ ठुल्ठुलो मुभीहरूसँग कम्पेयर गरिरहेको हुन्छौँ कि 500, 600, 1000 करोडको बनेको हुन्छ नि त ठुल्ठुलो मुभिजहरू, हलिउडको मुभिजहरू त, अनि उनीहरूसँग कम्पेयर गरेर हुन्छ। नेपालमा चाहिँ बजेट छैन नि त, लगभग त्यसको अब 1% मात्र बजेट राखेर बनाएको मुभीहरूलाई पनि त हामीले अप्रिसिएट गर्दैन कि। नेपालमा चाहिँ यस्तो छैन छैन भनेर हुन्छ, अनि बनाउने कोसिस गरिदियो भने अप्रिसिएट पनि गर्दैन नि, मार्केटै खुलेन नि त। इफ अब हाम्रो एक्लो मुभीलाई हेरेर हजुरहरूले माया गरिदिनु भयो, सबै भयो भने त भिएफएक्स कति महँगो पर्छ, साइफाई बनाउन कति धेरै प्रडक्सनमा कस्ट लाग्छ। यदि हजुरहरू माया गरेर हजुरहरूले पोसिबिलिटी देखाउनु भयो, मार्केट छ भने भनेर त मेबी इन फ्युचर त्यत्रो पैसा हाल्ने मान्छेहरू पनि त आउँछ होला नि त नेपालमा। सो त्यसकै लागि नै हाम्रो सरहरूले चाहिँ बाटो खोल्नु भएको भनेर मलाई कन्भिन्स गर्नुभएको छ होइन। सो I hope अब कस्तो प्रतिक्रिया दिन्छ थाहा छैन, तर एकदमै सानो बजेटमा, नेपालको बजेटमा हामीले ट्राई गरेको छौँ कि बाहिरको लेभलको क्वालिटी ल्याउनको लागि, र यो जस्ट कोसिस मात्र हो र हजुरहरूको एकदमै सपोर्टको जरुरी छ होइन। बाहिरको मुभीहरूसँग कम्पेयर नगरिदिनु, त्यत्रो बजेटको मुभीहरूसँग कम्पेयर नगरिदिनु हाम्रो मुभीलाई, तर मेहनतलाई, ट्यालेन्टलाई, कतिको काम गरेको छ त्यसलाई चाहिँ हेरेर अप्रिसिएट गर्नु होला। र हजुरको माया पायो भने चाहिँ अफकोर्स नै अवश्य हाम्रो प्रड्युसरहरूले त्यत्रो पैसा पनि हालेर अझै मुभीहरू बनाउनुहुन्छ होला त्यस्तै लेभलको।
जस्तो यसमा इङ्ग्लिस, नेपालीदेखि बाहेक अर्को ल्याङ्ग्वेज पनि बोल्नु भएको छ हो?
मुभी हेर्नुपर्छ त्यसको लागि।
ट्रेलरमा देखिन्छ, कतिको गाह्रो भयो अर्को ल्याङ्ग्वेज बोल्नु?
हजुर, गाह्रो भयो, गाह्रो भयो हजुर। मैले क्लासेसहरू नै लिनु परेको थिएँ। हुन्छ, क्लासेसहरू नै लिनु परेको थियो त्यसको लागि चाहिँ 3 मन्थ जति डाइलेक्ट कोर्सै गरेको थिएँ, अनि अलिक गाह्रो गाह्रै भएको थियो हजुर त्यसको लागि चाहिँ।
ओके, अन्तिममा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ?
केही छैन हजुर, जे होस् हाम्रो मुभीलाई हलिउडको मुभीहरूसँग चाहिँ कम्पेयर नगरिदिनु। यो नेपाली मुभी हो, नेपाली पैसामा बनाएको हो, एकदमै कम पैसामा राम्रो कुरा गर्नु खोजेको, किन भन्दा अलि नयाँ नौलो कुराहरूलाई चाहिँ पत्याउनु अलिक गाह्रै पर्छ अडियन्सहरूलाई भनेर प्रड्युसरहरू पनि रिस्कमा राखेर केही नयाँ गरौँ भन्नुभएको छ। तर काम एकदमै राम्रो भएको छ, सबैजनाले मिहिनेत गरेको छौँ। एकचोटि हेरिदिनु, अवश्य हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हजुरहरूको साथ र सपोर्ट पायो भने चाहिँ अवश्य नै त्यो लेभलको हलिउड लेभलको मुभी पनि बन्नेछ नेपालमा।
हस्, thank you so much.
Thank you हजुर, thank you.